तपाईँको दोस्रो दिन पैदल यात्रा अब कालिम्पोङबाट यहाँसम्म आइपुग्नु भयो, के कस्तो रह्यो है यसको विषयमा तपाईँ भनिदिनुहोस्।
हजुर, यात्रा अब मैले जनतालाई चाहिँ नभुपारेर आफूलाई नै कठिनाइको बाटोमा हिँडेर नै यो सरकारतर्फ चाहिँ जुन चाहिँ केन्द्र सरकार अहिले गोर्खाप्रति बैरा लाटा अन्धा भएको छ, त्यसमा चाहिँ मैले जागरुकपन जनतातर्फ फैलाएर यो बैरा सरकार अन्धा सरकार चाहिँ गोर्खापट्टि चाहिँ अब न्यायोचित ढङ्गमा बोल्नुपर्छ, बोल्नु मात्र होइन, it's time of deliverance भनेर मैले यो कार्यक्रम गरेको। मैले मैदानमा हिँडेर आइया आथा भनेर चाहिँ जनतालाई दुःख देखाएको होइन। यो मेरो एउटा नन भायोलेन्ट एउटा मुभमेन्ट हो, मेरो आफ्नो आफूलाई नै कसरत गराएर दुखाएर। र यसमा चाहिँ भन्नु के छ भने मेरो एक तरिकाको मात्रै आन्दोलन होइन, मेरो दुई तरिकाको आन्दोलन हुँदैछ। यो भूभागलाई चाहिँ तुरन्तै हाम्रो भारतको संविधान लागू गरेर भारतभित्र हाल्नुपर्छ भन्ने चाहिँ मेरो आन्दोलन हो। सांसद अनि विधायकहरूको राजीनामा मात्रै होइन, सांसद अनि विधायकहरूको राजीनामा चाहिँ एउटा प्रक्रिया हो। किनभने सुप्रिम कोर्टले 31 साल भइसक्यो, सुप्रिम कोर्टले दिएको भर्डिक्ट चाहिँ भारत सरकार बाध्य छ हाम्रो भूभागलाई इन्डियाभित्र इन्टिग्रेट गर्नु according to article 13C, article 2, article 4, article 368 भनेपछि भारत सरकारले अनदेखा गरेको त, भारत सरकारले हामीलाई भोटको रूपमा मात्रै प्रयोग गरेको नि त। अनि हाम्रो नेताहरूले के भन्छ, सुप्रिम कोर्टको भर्डिक्टको 4 लाइन मध्ये एक लाइन सुनाउँछ, ए यो त सुप्रिम कोर्टमा गयो भने it's a political issue भनेर चाहिँ रफादफा गरिदिन्छ। हालैमा पनि हर्कबहादुरज्यूले भन्यो, तर त्यो लाइन बादमा के छ, it's a political issue भन्यो सुप्रिम कोर्टको अटर्नी जेनरलले, तर त्यसबाद but the government of India is bound भनेपछि हाम्रो नेताहरूले इङ्ग्लिस बुझ्छ कि बुझ्दैन, बाउन्ड भनेपछि बाध्य छ भनेको केन्द्र सरकार, the government of India is bound to take immediate steps according to Article 1, according to Article 2, according to Article 4 and according to Article 368 भनेको। अनि यसमा अहिले सदन चलेको छैन। जब जब वर्षमा सदन 3 खेप चल्छ, जब जब सदन चल्दैन त्यति बेला आपतकालीन डिसिजनहरू लिनु पर्यो भने पावर प्रेसिडेन्टकोमा हुन्छ। यति बेला पावर प्रेसिडेन्टकोमा छ, किनभने सदन चलेको छैन। अनि प्रेसिडेन्टको पावर भिटो चलाएर चाहिँ हाम्रो भूभागलाई भारतभित्र हाल्नुको लागि चाहिँ संवैधानिक तौरमा अर्डिनेन्स ल्याउनु सक्छ प्रेसिडेन्टले। यो सब टेक्निकलिटीहरू मैले बुझेर गर्दैछु। सुप्रिम कोर्टमा अनलाइन PIL पनि गरेको छु, 31 साल भयो भारत सरकारले न्याय दिएको छैन भनेर। साथसाथमा मैदानमा पनि म यो जागरण यात्रा म गाडीमा 250-300 भाडा तिरेर डाइरेक्ट म हिजै गभर्नरकोमा जानु सक्थेँ नि, तर मैले किन कसरत गरेँ? यो तिरङ्गा झन्डी बोकेर एउटा गोर्खे छोरोले तिरङ्गा, भारतको तिरङ्गा झन्डी बोकेर चाहिँ भारत सरकारलाई झकझकाउँदैछ, हे भारत सरकार हाम्रो भूभागमा संविधान लागू गर भनेर। अनि यो सब म जहाँ जहाँ बिसाउँदैछु, जति पनि मेरो शुभचिन्तकहरू छ, राजनैतिक इच्छा शक्ति भएकोहरू, उहाँलाई म वृत्तान्त रूपले भनिदिँदैछु। हाम्रो नेताहरूले गोर्खाल्यान्ड मात्रै भन्छ, सुप्रिम कोर्टले 4वटा आर्टिकल बताइदिएको आधारमा हाम्रो अलग राज्य हुन्छ, गोर्खाल्यान्ड भन्नु पर्दैन, सुप्रिम कोर्टले दिइसकेको छ। तर हाम्रो नेता, राज्य सरकार, केन्द्र सरकारहरू यो विषयमा मौन छ। अनि अर्को कुरो, यहाँनिर खालि टिएमसी भर्सेस बीजेपीको खेला खेल्छ। मलाई बीजेपीको विरुद्धमा गयो भने टिएमसीको दाग लाउँछ, तर मान्छेहरूलाई थाहा छैन होला, ममता ब्यानर्जी खुदले भनिसकेको छ गोर्खाल्यान्ड केन्द्रको सब्जेक्ट हो भनेपछि के जिटिएको खोइरो खन्नु कि बङ्गालसँग लडाइँ झगडा गर्नु कि केन्द्रतर्फ लाग्नु? यो टेक्निकलिटीहरू बाटोहरू बुझ्नुपर्छ हाम्रो जनताहरूले। र यति नै छ। आज जसरी भयो नि गभर्नर हाउसमा पुगेर जुन चाहिँ मास हस्ताक्षर अभियानको चाहिँ म यो प्लाकार्ड बुझाउँछु, त्यहाँबाट मलाई लिखित रूपमा एक्नोलेजमेन्ट चाहिन्छ। अनि भोलि म दोस्रो चरणको फेरि आन्दोलनमा जाँदैछु।
हजुर, जुन तपाईँको यो आन्दोलन भनौँ है, यसलाई के कति मानिसहरूले कतिको समर्थन दिएको जस्तो लाग्छ, या यो जुन तपाईँको यो कोसिस छ त्यो सही ठाउँमा पुगेको जस्तो लाग्छ तपाईँलाई अहिले?
हजुर, होइन, मेरो लेखाजोखी अनुसार मेरो आवाज सही ठाउँमा पुग्दैछ। म सबै अनलाइन गर्छु, प्रमाणको लागि स्पिड पोस्टहरू पनि गर्छु। जति पनि मैले इमेल गरेँ ह्युमन राइट्स कमिसनलाई मैले 2 खेप लेखिसकेँ। मेरो हरेक स्टेप, आन्दोलनको स्टेपहरू जानकारी उनीहरूले एक्नोलेज गर्दैछ, उनीहरूले रिसिभ गर्दैछ। मेरो स्पिड पोस्टको माध्यमबाट लेखेको आन्दोलन अनि डिमान्ड युनियन होम मिनिस्टरले रिसिभ गरिसक्यो, दार्जिलिङ डिएमले रिसिभ गरिसक्यो। अझै मैले defence minister and external affairs मिनिस्टरलाई पनि पठाएको छु, उहाँहरू सबैले रिसिभ गरिसक्यो, जानकारी पाउँदैछ। अनि मेरो यहाँनिर जुन चाहिँ इन्फर्मेसन, मेरो यात्रा, मेरो आन्दोलन, चाहे स्टेट या सेन्टरको इन्फर्मेसन सेन्टरबाट मेरो राम्रै रिपोर्ट जाँदैछ। यति नै हो, जनता बसी बसी सोसियल मिडियाबाट हेरेर उहाँहरूले रुचाउनु हुँदैछ। म दोष दिन्न जनता मैदानमा आएन भनेर, किनभने जनताले तिनवटा आन्दोलन, विगतको तिनवटा आन्दोलनमा साथ दिएको नि त, वर्ल्ड वाइड सपोर्ट पाउँदा नि हाम्रो नेताहरूले चाहिँ गद्दारी गरेपछि जनताको पनि मन दुखाउने ठाउँ छ। अनि त्यसै कारण अहिले म प्रति जनताले विश्वास जगाउनु साह्रो परेको जायज हो, म त्यसमा दुखमन गर्दिनँ। म निरन्तर लागि परेको छु जनताको विश्वास जगाउनु, सही बाटो चाहिँ यो छ है भनेर निरन्तर रूपले सोसियल मिडियाबाट म बताउँदैछु अनि जगाउँदैछु जनतालाई।
हजुर, हिजो मात्र हामीले सुन्नमा आयो कि जुन यो तपाईँले विधायक अनि सांसदको राजीनामा भन्ने कुरा है, त्यसमा हाम्रो विधायक निरज जिम्बाज्यूले उहाँले भन्नुभयो कि मैले 21,000 भन्दा बेसी मार्जिन भोटले जितेको, यदि 10%ले पनि मेरो राजीनामामा अब उहाँले हस्ताक्षर गर्छ भने चाहिँ मेरो राजीनामा गोजीमै छ, म दिनेछु भन्ने एउटा उसको उहाँको बयान आयो नि।
हजुर हजुर हजुर।
हजुरले यसलाई कसरी हेर्नुहुन्छ? या
जिम्बाज्यूको चाहिँ गोजीमाई रेजिग्नेसन बोकेर हिँड्छु भन्ने चाहिँ बहुत चाल भयो। उसको यो एउटा ट्याक्टिक्स हो क्या, कि म चाहिँ इमान्दार छु, एनी टाइम रेजिग्नेसन दिनु सक्छु भन्ने। तर अनि अर्को कुरो जुन चाहिँ 200 भन्दा कम्ती सिग्नेचर क्याम्पेन भएछ भने एक्ज्याक्ट फिगर 166 हो।
हजुर
166 उहाँले चाहिँ एउटा नेताको रूपमा भोट ब्याङ्क पोलिटिक्समा गणितको हिसाब लाउँछ नि उनीहरूले, मेजोरिटी प्लस माइनोरिटी भन्ने गणित, ऊ जिम्बाज्यूले गणितको हिसाबमा, राजनैतिक गणितको हिसाबमा बोल्नुभयो, निचा देखाउनु भयो। तर 166 हस्ताक्षरकर्ताहरू चाहिँ मेरो लागि विश्वास हो। त्यो 166 हस्ताक्षरहरूलाई नै गभर्नर हाउसमा म पुर्याउनु गएको एउटा विश्वास, उहाँले म माथि विश्वास गरेको छ भनेर। अनि यसमा बेसी कम्तीको कुरा आउँदैन, किनभने म एउटा पार्टी पनि होइन, म एउटा नेता पनि होइन। सोसियल एक्टिभिस्टले जतिको विगतको नेताहरूले गद्दारीपन गरेर पहाडलाई तहस नहस पार्यो, यो त पोजिटिभ हो नि। एटलिस्ट 166 सुरुवात भयो, यो विश्वासिलो सुरुवात हो, यसलाई म पोजिटिभ रूपमा लिन्छु।
हजुर, ला अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक?
र यति नै छ, मेरो हरदम कोसिस छ हाम्रो भूभागले यसपालि चाहिँ न्याय पाउनुपर्छ भनेर। कतिवटा भित्री तथ्यहरू म खुलासा गर्नु सक्दिनँ, मेरो रणनीतिको भाग हो, सबै कुरो बताउनु मिल्दैन, आँखा लाग्छ। गर्दैछु टेक्निकलिटी र प्रिसिसन अनुसार चाहिँ कसरी चाहिँ कहाँ दबाउ दिनुपर्ने म सबै कुरा गर्दैछु। र यसमा तपाईँले सुर्ताउनु पर्दैन, म बारम्बार भन्दैछु, म एउटा एक्टिभिस्टको रूपमा आफ्नै जिउलाई चोट पुऱ्याएर भए पनि 2023मा पनि कोसिस गरेकै हो यो भूभागको छिनाफानाको लागि, 2025मा नै गर्दैछु। तपाईँहरूलाई यति नै निवेदन छ, तपाईँहरूले सोसियल मिडियामा घर बसी बसी सोसियल मिडियामै यो सबै हेरे पनि निवेदन छ, साँचो कुरालाई चाहिँ तपाईँहरूले सुनेर एकखेप सरसल्लाह गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, आफै एनालाइज पनि गर्ने गर्नुहोस् के रहेछ यो भूभागको तथ्य र सत्यता भनेर।